आज हामी फेरि बीएलई साइन्सको मोडल क्वेसन कसरी सल्भ गर्ने भन्ने सन्दर्भमा छलफल गर्छौँ र फेरि आज हामीले केही क्वेसन यहाँ लिएका छौँ। जस्तो किरण भनेको के हो, वास्तविक र अवास्तविक आकृतिमा के के फरक छन्। अब यहाँ एउटा चाहिँ परिभाषा सोध्यो हामीलाई, अर्को चाहिँ यसले फरक सोधेको छ। वास्तविक र अवास्तविक आकृतिमा के के फरक छन्। कहिलेकाहीँ यसले यहाँनिर वास्तविक र अवास्तविक आकृतिमा के के फरक छन्, कुनै दुईवटा बुँदा लेख्नुहोस्, तीनवटा बुँदा लेख्नुहोस्, यसरी दिएको हुन्छ। अब यहाँ उसले कुनै क्लियर गरेन कि कतिवटा बुँदा लेख्ने भनेर, त्यसैले हामीले मार्क्स पनि हेर्नुपर्ने हुन्छ। जस्तो यो परिभाषाको लागि 1 मार्क्स दियो भनेदेखि फरकको लागि उसले 2 मार्क्स दिन सक्छ। त अब त्यसको आधारमा हामी गर्छौँ। त सबभन्दा पहिले परिभाषा हामी यहाँ लेख्छौँ, किरण भनेको के हो। त किरणको परिभाषा लेख्दाखेरि यहाँनिर सरल रेखाले जनाउने प्रकाशको सानो भाग वा बाटोलाई किरण भनिन्छ भनेर लेख्ने। यो टेक्निकल टर्महरू जुन हुन्छ हाम्रो, त्यो इङ्ग्लिस टर्महरू पनि हामीले ब्राकेटमा लेखिदियौँ भने राम्रो हुन्छ। अब एक लाइन छोडेर हामीले फेरि यसको फरक लेख्छौँ। यो टेल क्वेसनको लागि, अर्थात् प्रत्येक टेल क्वेसनको लागि एक एक लाइन छोडिदिन्छौँ हामी, त्यसो हुँदाखेरि क्लियर हुन्छ। अब वास्तविक आकृति र अवास्तविक आकृतिमा निम्न फरक छन् भनेर अनि कोठा यहाँनिर कोर्ने। हामीले लेफ्टमा वास्तविक आकृति लेख्यौँ, राइटमा हामीले अवास्तविक आकृति लेख्यौँ। अब यहाँ वास्तविक आकृति र अवास्तविक आकृतिमा पोइन्ट वाइज ढङ्गले हामी यसको फरक लेख्छौँ। त नम्बर 1 मा पर्दामा उतार्न सकिने आकृतिलाई वास्तविक आकृति भनिन्छ भनेर परिभाषा हामीले दियौँ। भने अवास्तविक आकृतिमा पनि 1 मा चाहिँ के गर्ने त, परिभाषा नै दिने। पर्दामा उतार्न नसकिने आकृतिलाई अवास्तविक आकृति भनिन्छ। नम्बर 2 मा यो परावर्तित किरणहरू भेटिएको बिन्दुमा बन्दछ। अवास्तविक आकृतिमा यो परावर्तित किरणहरू भेटिएको जस्तो देखिने बिन्दुमा बन्दछ। वास्तविक आकृति जहिले पनि ठ्याक्कै परावर्तित किरणहरू भेटिएको बिन्दुमा बन्ने गर्दछ। अवास्तविक आकृतिहरू जहिले पनि भेटिएको जस्तो देखिने, परावर्तित किरणहरू भेटिएको जस्तो देखिने बिन्दुमा मात्र बन्ने गर्दछ। थर्डमा वास्तविक आकृति उल्टो अर्थात् इन्भर्टेड हुन्छ, जबकि अवास्तविक आकृति सुल्टो अर्थात् ठाडो अर्थात् इरेक्ट हुन्छ। फोर्थमा हामीले के लेख्यौँ त्यहाँनिर, यो ऐनाको अगाडि बन्दछ, अर्थात् वास्तविक आकृति ऐनाको अगाडि बन्दछ, जबकि अवास्तविक आकृति ऐनाको पछाडि बन्दछ। यहाँ चार चारवटा हामीले पोइन्ट दियौँ, आवश्यकता थिएन, दुईटादेखि तिनवटा पोइन्टसम्म हामीले दियौँ भनेदेखि भइहाल्छ, त्यति हुँदाखेरि काफी छ। मार्क्स पनि हामी हेर्छौँ, मार्क्स हेरेर पनि हामीले त्यसको आधारमा गर्छौँ। अर्को प्रश्न छ, प्रकाशको आवर्तन भनेको के हो, कुन प्रकारको ऐनालाई गाडीको साइड ऐनाको रूपमा प्रयोग गरिन्छ भनेर प्रश्न सोध्यो। नम्बर 1 मा चाहिँ यसले के गर्यो भनेदेखि प्रकाशको आवर्तन भनेको के हो भनेर परिभाषा माग्यो। अनि त्यसपछि टेल क्वेसनमा यसले कुन प्रकारको ऐनालाई गाडीको साइड ऐनाको रूपमा प्रयोग गरिन्छ, यसमा किन भनेर पनि प्रश्न उसले थप्न सक्छ। त प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ, रिफ्र्याक्सन अफ लाइट भनिन्छ भनेर लेख्छौँ। अब टेल क्वेसनमा यसले के भन्यो भने कुन प्रकारको ऐनालाई गाडीको साइड ऐनाको रूपमा प्रयोग गरिन्छ भन्यो भने कन्भेक्स ऐनालाई गाडीको साइड ऐनाको रूपमा प्रयोग गरिन्छ भनेर हामी लेख्छौँ। किन भनेर सोधेको भएदेखि हामी यहाँ के लेख्थ्यौँ त, कन्भेक्स ऐनाले प्रकाशको किरणहरूलाई परावर्तन गर्दा छरिदिन्छ र ती छरिएको किरणहरू पछाडिको एउटा बिन्दुमा मिले जस्तो देखिन्छ। यस अर्थमा कन्भेक्स ऐनाले वस्तुको आकृति सानो बनाउँछ र सानो बनाउने भएपछि यसले अर्थात् यसको दायरा चाहिँ बढी हुन्छ र बढीभन्दा बढी वस्तुको आकृति त्यसमा समेटिने भएकोले कन्भेक्स ऐनालाई गाडीको साइड ऐनाको रूपमा प्रयोग गरिन्छ। हाम्रो बीएलई अर्थात् आधारभूत तह परीक्षामा प्रत्येक पाठबाट प्रश्नहरू सोधिएका हुन्छन्। राम्रोसँग हामीले तयारी गर्नुपर्छ, त्यति आत्तिनु पनि पर्दैन। डेफिनिसनहरू, परिभाषाहरू याद गऱ्यौँ भने पनि काफी छ। अनि कारणहरू सोध्छन्, अनि चित्र बनाऊ अर्थात् सफा नामाङ्कित चित्र बनाऊ भनेर पनि सोध्छ। सफा नामाङ्कित चित्र बनाउँदाखेरि पहिले चित्र बनाउँछौँ अनि त्यसका पार्टहरू, भागहरू, कहिलेकाहीँ उसले प्रश्नमा चाहिँ कुनै दुईवटा भागको नाम लेख्नुहोस्, तीनवटा भागको नाम लेख्नुहोस्, यसरी प्रश्न सोध्छ भने कहिलेकाहीँ चाहिँ त्यो सब नभनेर सिधै सफा नामाङ्कित चित्र बनाउनुहोस् भनेर त्यसरी चाहिँ प्रश्न सोध्ने गर्दछ। अब अर्को एक दुईटा टेल क्वेसन, अर्को एउटा यहाँ अलिकति काट्नु है। अब अर्को एउटा प्रश्न हामी लिन्छौँ, जस्तो ध्वनि पाठबाट लिन्छौँ। अब ध्वनि पाठबाट पनि धेरै प्रश्नहरू छन्। ध्वनि भनेको के हो, ध्वनिको परावर्तन भनेको के हो, प्रतिध्वनि भनेको के हो, गुन्जायमान भनेको के हो, प्रतिध्वनि र गुन्जायमान बीच के के फरक छन् लेख्नुहोस् यसरी। त्यस्तै गरेर यसमा न्युमेरिकल प्रब्लम पनि सोध्न सक्छन्। अब जस्तो एउटा प्रश्न लिउँ, प्रतिध्वनि भनेको के हो भनेर सोध्यो भने परावर्तित ध्वनिलाई प्रतिध्वनि भनिन्छ भनेर लेख्दाखेरि भइहाल्छ। त्यस्तै गरेर प्रतिध्वनि सुनिनको लागि ध्वनिको स्रोत र सतह बीचको दूरी कम्तीमा कति मिटर हुनुपर्छ भन्यो भने कम्तीमा यो दूरी 17 मिटरभन्दा बढी हुनुपर्छ भनेर लेख्नुपर्छ। त्यस्तै गरेर गुन्जायमान र प्रतिध्वनि बीच के के फरक छन् त्यसरी प्रश्नहरू सोध्ने गर्दछन्। यस पाठमा धेरै जुनसुकै पाठमा पनि प्रत्येक सेन्टेन्सबाट चाहिँ क्वेसनहरू निस्किने गर्दछ। यो मात्रै हामीले नमुना मात्रै हामीले हेरिरहेका छौँ कसरी सल्भ गर्ने भनेर। जस्तो एउटा प्रश्न लिउँ यहाँ, आवृत्ति भनेको के हो, आवृत्ति भनेको के हो भन्यो भने एकाइ समयमा उत्पन्न भएको तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ। त आवृत्तिलाई हर्ज एकाइमा नापिन्छ, आवृत्तिलाई हर्ज एकाइमा नापिन्छ। हर्ज भन्छौँ हामी, HERTZ, hertz. यो स्मल लेटरबाट पुरै लेख्दाखेरि स्मल लेटरबाट सुरु गर्छौँ र सङ्केतमा लेख्दाखेरि क्यापिटल एच अनि जेड भनेर हामी जनाउँछौँ। 1000 hertz is equal to 1 kilo hertz हुन्छ, 1 किलो हर्ज हुन्छ। त आवृत्तिलाई हामी हर्ज एकाइमा नाप्ने गर्दछौँ। अब यसमा न्युमेरिकल प्रब्लम पनि सोध्न सक्छ। त्यस्तै गरेर चुम्बक भनेको के हो, चुम्बकको आणविक सिद्धान्त केलाई भनिन्छ, त्यस्तै गरेर चुम्बकीय उपपादन भनेको के हो। सजिलै प्रश्नहरू हुन्छन्, त्यस्तो कुनै अप्ठ्यारो हुँदैन। जस्तो चुम्बकीय उपपादन भनेको के हो भनेर सोध्यो भनेदेखि चुम्बकको प्रभावले कुनै पनि चुम्बकीय वस्तुमा अस्थायी चुम्बकत्व गुण विकसित गर्ने प्रक्रियालाई चुम्बकीय उपपादन भनिन्छ भनेर लेख्छौँ। चुम्बकीय शक्तिको ह्रास भनेको के हो भनेर सोध्यो भनेदेखि चुम्बकीय शक्ति नष्ट हुने प्रक्रियालाई चुम्बकीय शक्तिको ह्रास भनिन्छ भनेर लेख्छौँ हामी। त्यस्तै गरेर चुम्बकीय शक्ति कतिखेर ह्रास हुन्छ अर्थात् कस्तो अवस्थामा ह्रास हुन्छ भनेर सोध्यो भने कुनै दुईटा पोइन्ट तिनवटा पोइन्ट लेख्नुहोस् भन्यो भनेदेखि चुम्बकीय शक्ति ह्रास हुने अवस्थाहरू नम्बर 1, चुम्बकलाई ततायो भने चुम्बकीय शक्तिको ह्रास हुन्छ। नम्बर 2, चुम्बकलाई हामीले भुइँमा पछार्यौँ भनेदेखि त्यस्तो अवस्थामा चुम्बकीय शक्ति ह्रास हुन्छ। त्यस्तै गरेर त्यसलाई हामीले पिट्यौँ भनेदेखि, जस्तो घनले हिर्कायौँ भनेदेखि त्यस्तो अवस्थामा चुम्बकीय शक्ति ह्रास हुन्छ। त्यस्तै गरेर दुईवटा चुम्बकको समान ध्रुवलाई एकै ठाउँमा राखेर सँगसँगै राखेर यदि राख्यौँ भने त्यस्तो अवस्थामा पनि चुम्बकीय शक्ति ह्रास हुन्छ। त यसरी चुम्बकीय ह्रास हुने अवस्थाहरू विभिन्न हुन्छन्। त्यस्तै गरेर चुम्बकको संरक्षण कसरी गर्न सकिन्छ अर्थात् चुम्बकीय शक्तिलाई बचाउने उपायहरू के के छन् भन्यो भने चुम्बकीय शक्तिलाई ह्रास हुनबाट जोगाउनको लागि अर्थात् चुम्बकीय शक्तिलाई संरक्षण गर्ने उपायहरू नम्बर 1, चुम्बकलाई तताउनु हुँदैन अर्थात् आगोको नजिक राख्नु हुँदैन, चुम्बकलाई पिट्नु हुँदैन अर्थात् भुइँमा पछार्नु हुँदैन, समान ध्रुव दुईवटा चुम्बकको समान ध्रुवलाई एकै साथमा राखेर दुईवटा चुम्बकको समान ध्रुवलाई एकै साथ राख्नु हुँदैन, अर्थात् चुम्बकको असमान ध्रुवहरूलाई एकसाथ राख्नुपर्छ। यसरी विभिन्न प्रक्रियाबाट हामी चुम्बकीय शक्तिलाई ह्रास हुनबाट जोगाउन सक्छौँ। त्यस्तै गरेर हामीलाई प्रश्न के पनि सोध्न सक्छ भने चुम्बकको आणविक सिद्धान्त भनेको के हो, चुम्बकको आणविक सिद्धान्तलाई जनाउने चित्र लेख्नुहोस्, चित्र बनाउनुहोस् भनेर पनि दिन सक्छ। अब एउटा रसायन विज्ञानबाट प्रश्न लिउँ। त तत्त्व भनेको के हो, यौगिक भनेको के हो, तत्त्व र यौगिक बीच के के फरक छन् भनेर सोध्न सक्छ।
त तत्त्वको परिभाषा लेख्ने, यौगिकको परिभाषा लेख्ने, तिनीहरूको बीचमा के के फरक छन् कमसेकम दुईवटा पोइन्टमा त्यो लेखिदिने, त्यस्तो अप्ठ्यारो हुँदैन। परमाणु भनेको के हो? रसायन विज्ञानबाट अब एउटा प्रश्न छलफल गरौँ, मौखिकै छलफल गरौँ। तत्त्व भनेको के हो, यौगिक भनेको के हो, तत्त्व र यौगिक बीच के के फरक छन् भनेर सोध्न सक्छ। त तत्त्वको परिभाषा रासायनिक प्रतिक्रियाद्वारा टुक्रियाएर त्यसभन्दा सरल वस्तु पाउन सकिँदैन भने त्यस्तो वस्तुलाई तत्त्व भनिन्छ। हालसम्म 118वटा भन्दा बढी तत्त्वहरू चाहिँ पत्ता लागेका छन्, जसमध्ये 92वटा तत्त्वहरू चाहिँ प्राकृतिक तत्त्वहरू छन्, जबकि 26वटा तत्त्वहरू कृत्रिम तत्त्वहरू हुन् जुन मानव अर्थात् वैज्ञानिकहरूले चाहिँ बनाएका छन्। त्यस्तै गरेर दुई वा दुईभन्दा बढी तत्त्वहरूको बीचमा रासायनिक प्रतिक्रिया भएर बनेको नयाँ पदार्थलाई यौगिक भनिन्छ र यौगिकहरू अनगिन्ती हुने भए तत्त्वहरूको सङ्ख्या चाहिँ निश्चित हुन्छ, निश्चित छ, धेरै छैन। जबकि तिनै तत्त्वहरूको बीचमा विभिन्न अनुपातमा रासायनिक प्रतिक्रिया भएर अनगिन्ती यौगिकहरू बन्ने गर्दछन्, त्यसैले यौगिकको सङ्ख्या चाहिँ बढी हुन्छ। त्यस्तै यसमा अब यिनीहरूको फरक सोध्यो भनेदेखि एउटा परिभाषा लेखिदिने दुइटैमा, त्यसपछि एउटा उदाहरण दिन सक्छौँ। तत्त्व भनेको तत्त्वको उदाहरणहरूमा जस्तो फलाम, सुन, चाँदी, तामा, पित्तल फेरि भन्न पाइएन किनभनेदेखि पित्तल चाहिँ दुईवटा तत्त्वहरू मिसाएर बनाइएको हुन्छ, यो चाहिँ मिश्रित धातु हो। त्यस्तै गरेर यौगिकको उदाहरणमा पानी, सोडियम क्लोराइड, सुगर अर्थात् चिनी, यी सबै यौगिकहरू हुन्। त्यो हामीले खाने सोडा त्यो पनि यौगिक हो। खाने सोडा हामी विभिन्न काममा प्रयोग गर्ने गर्दछौँ, जस्तो रोटी पकाउँदाखेरि पनि त्यसलाई प्रयोग गर्ने गर्दछौँ। त्यस्तै परमाणु भनेको के हो भनेर सोध्न सक्छ। रासायनिक प्रतिक्रियामा भाग लिने तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। त्यस्तै गरेर अणु भनेको के हो भनेर प्रश्न सोध्न सक्छ। त तत्त्व वा यौगिकको गुण यथावत रहने सबैभन्दा सानो कणलाई अणु भनिन्छ भनेर लेख्छौँ हामी। त्यस्तै हामीलाई केही सङ्केतहरू लेख्नुहोस् भनेर दिन्छ। जस्तो सोडियमको सङ्केत के हो भन्यो भनेदेखि सोडियम Na, सोडियमलाई Na ले जनाइन्छ। पोटासियमलाई हामी के ले जनाउने गर्दछौँ। Na भनेको न्याट्रियम हो। जस्तो यसरी पनि प्रश्न सोध्न सक्छ, सोडियमको सङ्केत के हो? Na। यो कुन शब्दबाट लिएको हो? किनभने सोडियम त यसबाट स्टार्ट हुन्छ, भनेपछि यो न्याट्रियमबाट लिएको हो। यो चाहिँ न्याट्रियम, NATRIUM, न्याट्रियमबाट लिएको। यो चाहिँ क्यालियम, KALIUM, क्यालियमबाट लिएको हो। त्यस्तै गरेर म्याग्नेसियमको सङ्केत के हो भनेर सोध्न सक्छ। म्याग्नेसियम, यो सङ्केतहरू पनि सबै याद गर्नुपर्छ। म्याग्नेसियम कमसेकम 20वटा तत्त्वको सङ्केतहरू याद गर्नुपर्छ, नभए गाह्रो हुन्छ। अब 1 1 मार्क्सको, 0.5 मार्क्सको क्वेसनहरू सोधिन्छ। प्रत्येक सेन्टेन्स विभिन्न ठाउँबाट प्रश्नहरू जति पनि निस्किन्छन्, त्यसैले त्यो कुरो चाहिँ आफैले ख्याल गर्नुपर्छ। अब एउटा प्रश्न मैले टिपेँ, रासायनिक प्रतिक्रिया भनेको के हो, तलको यौगिकको अणुसूत्र लेख्नुहोस् भनेर प्रश्न सोध्यो। जस्तो रासायनिक प्रतिक्रिया भनेको के हो, तलको यौगिकको अणुसूत्र लेख्नुहोस्। यौगिकको अणुसूत्र लेख्नुहोस्। रासायनिक प्रतिक्रिया भनेको के हो, तलको यौगिकको अणुसूत्र लेख्नुहोस्। जस्तो नम्बर 1 मा सोडियम क्लोराइड, नम्बर 2 मा पानी भनेर प्रश्न सोध्यो। त रासायनिक प्रतिक्रियाको सबभन्दा पहिले परिभाषा लेख्छौँ। हाम्रो प्रश्न के छ भने रासायनिक प्रतिक्रिया भनेको के हो, तलको यौगिकको अणुसूत्र लेख्नुहोस्। दुईटा हामीले यहाँनिर यौगिक दिएको छ, सोडियम क्लोराइड र पानी। अब यसको उत्तर हामी यसरी लेख्छौँ। रासायनिक प्रतिक्रियाको परिभाषा लेख्छौँ। रासायनिक परिवर्तन हुने क्रममा पदार्थका परमाणुहरू र अणुहरू बीच साटफेर सङ्गठन वा विघटन हुने प्रक्रियालाई रासायनिक प्रतिक्रिया अर्थात् केमिकल रियाक्सन भनिन्छ। अब यसपछि यसले के सोध्यो भने तलको यौगिकको अणुसूत्र लेख्नुहोस् भन्यो। त्यो यौगिकको नाम दिएको छ यसले। नम्बर 1 मा यसले के दियो त भन्दाखेरि सोडियम क्लोराइड र नम्बर 2 मा यसले के दियो त पानी। सोडियम क्लोराइडको अणुसूत्र NaCl हुन्छ, पानीको अणुसूत्र H2O हुन्छ। त यसरी हामी विभिन्न प्रश्नहरू समाधान गर्ने गर्दछौँ। अब यहाँ सिधै यो इक्वल टु लेखेर गर्दाखेरि भइहाल्छ। त्यस्तै गरेर यो रसायन विज्ञानमा पनि धेरै यस्ता प्रश्नहरू छन्, अर्थात् चित्रहरू छन् जुन पनि हामीलाई सोध्न सक्छ। त्यसैले फिगरहरू, चित्रहरू पनि राम्रोसँग ध्यान दिनु। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।